म आज तपाईँहरूलाई चाहिँ यो हानोकको बारेमा बताउन गइरहेको छु, जुन चाहिँ तपाईँहरूको म्यानुफ्याक्चरिङको चाहिँ फर्स्ट सिफ्टमा सोधेको भन्दै थियो है। त्यही भएर हेर्नु त यहाँ 한옥 भनेको छ। 한옥 भनेको चाहिँ खास के हो त, कोरियाको चाहिँ तपाईँको त परम्परागत के हो त घरलाई के भन्छ, 한옥 भन्छ। यो कोरियाको चाहिँ परम्परागत घर चाहिँ यो भयो। खिवा भनेको यो चाहिँ तपाईँको के हो त खिवा है, खिवा टाइल। अनि यो मारु भनेको चाहिँ यो भुइँ है, यो चाहिँ अलिकति तलबाट चाहिँ अलिकति माथि उचालेर के भनेको छ बनाएको हुन्छ होइन। यसले चाहिँ गर्मीमा चाहिँ धेरै के हो त गर्मी नहोस् शीतल भयो भनेर बनाउने हो। भनेपछि यो चाहिँ के भयो तपाईँको मारु। यहाँ भनेको छ 한국의 छिबिन भनेको छ, भनेको नि परम्परागत है घर। 전통 가옥을, 전통 भनेको चाहिँ परम्परागत घर चाहिँ 한옥이라고 합니다 अरे। हेर्नु त कोरियाको चाहिँ परम्परागत घरलाई के भनेर भन्दो रहेछ त 한옥 भनेर भनिन्छ। 한옥은 한옥 चाहिँ 한국의 환경과 भनेको छ, कोरियाको चाहिँ 환경 भनेको त्यहाँको चाहिँ के त त्यो वातावरणसँग र 한국인의 कोरियनहरूको चाहिँ 전통적인, 전통적인 भनेको चाहिँ परम्परागत 생활 जीवनयापनको चाहिँ 방식에 맞춰, 방식 भनेको चाहिँ तरिका होइन, जीवनयापनको तरिकामा चाहिँ 맞춰 मिलाएर 발전한 भनेको विकास गरिएको चाहिँ 여러 विभिन्न खालको 특징들이 있습니다। 특징 भनेको चाहिँ विशेषताहरू छ अरे। यसमा चाहिँ यो कोरियनहरूको चाहिँ जुन जीवनशैली छ त्यसलाई मिलाएर बनाएको चाहिँ विभिन्न खालको तपाईँको के छ त विशेषताहरू छ। केमा? हानोकमा। 한옥 भनेको रहेछ त कोरियाको परम्परागत घर। त्यसमा भनेको छ 한국의 주요 भनेको, 주요 भनेको महत्त्व है, कोरियाको चाहिँ महत्त्वपूर्ण छेरिनुन यो ए सरी कोरियाको होइन हानोके, हानोके भनेको चाहिँ हानोकको चाहिँ जुन कोरियन परम्परागत घर छ त्यसको चाहिँ 주요 महत्त्वपूर्ण छेरिनुन सामग्री चाहिँ रुख माटो मोक्चे काठ खिवा, खिवा भनेको चाहिँ त्यो रुखको चाहिँ के हो त टाइल होइन, माथि बिछाउने टाइल, तिङ्गुल आदि चाहिँ सायङ हामीलाई यसमा यो प्रयोग गरिन्छ भनेको हानोकमा तपाईँ के हुँदो रहेछ एउटा काठ माटो र त्यो टाइलको चाहिँ के गर्नुहुन्छ प्रयोग गरिँदो रहेछ खिवाको। 한국의 사계절이 हुनेछ, कोरियाको चाहिँ सागेचल भनेको चारवटा के हो त ऋतु चाहिँ 뚜렷하기 때문에 त्यो स्पष्ट प्रष्ट भएको कारणले चाहिँ छुन ख्यौल भनेको, छुन भनेको चिसो, चिसो ख्यौल भनेको हिउँद, हिउँद चाहिँ थेबिहान भनेछ। यो थेबिहान भनेको तपाईँको नराम्रो कामबाट के त जोगिनु अथवा तयारी हुनु है। त्यसको लागि चाहिँ यो जाडोको हिउँदको जाडो चाहिँ बाट जोगिन तयारी हुनको लागि चाहिँ खुदुरुल योङान, खुदुल भनेको चाहिँ तपाईँको भन्छ पोलेको ढुङ्गा भन्छ, खुनथोल भन्छ है। खुदुल भनेको खुनथोल, पोलेको ढुङ्गा चाहिँ योङान प्रयोग गरेको चाहिँ ओन्दोलग्वा भनेको छ। यो ओन्दोल भन्यो नि, ओन्दोल भनेको ओन भनेको तातो, दोल भनेको ढुङ्गा भनेपछि चाहिँ कोरियाको चाहिँ त्यो कोठा तातो बनाउने सुविधालाई के भन्छ तपाईँको ओन्दोल भन्छ होइन। हो त्यो ओन्दोल पोलेको ढुङ्गा भन्नु नि भयो होइन। त्यो चाहिँ ओन्दोल ग्वा र थौन यरुम गर्मी, गर्मीको त ग्रीष्मलाई चाहिँ सियोन हागी भनेको चाहिँ शीतल गरी, शीतल गरी चाहिँ शीतलसँग चाहिँ फोनेगी चुनबिहान भनेको पठाउन, त्यो चाहिँ बिताउन चाहिँ चुनबिहान तयारी गरेको मारु, मारु भनेको चाहिँ फ्लावर है। त्यो गर्मीमा चाहिँ धेरै गर्मी नहोस् भनेर अलिकति माथि उचालेर बनाएको हुन्छ, त्यस्तोलाई के भन्छ मारु फ्लावर चाहिँ इन्नन गसी, गसी भएको कुरा चाहिँ खुन ठुलो थुक्चिङ इम्दा यसको के हो अरे विशेषता अरे। भनेपछि यो 한옥 भनेर चाहिँ के रहेछ खास कोरियन परम्परागत घर रहेछ। यसमा चाहिँ कोरियनहरूको चाहिँ जीवनशैलीलाई मिलाएर चाहिँ के हुन्छ यो 한옥 बनाएको हुँदो रहेछ। यसको मुख्य सामग्री के हुँदो रहेछ तपाईँको माटो, अनि त्यसपछि तपाईँको काठ र तपाईँको अरू के हुँदो रहेछ त्यो खिवा टाइल हुँदो रहेछ होइन। यसले चाहिँ तपाईँलाई के हुन्छ चिसोलाई चाहिँ के गर्दो रहेछ त तातो बनाउँदो रहेछ जुन ओन्दोलको प्रयोग गरेर, अनि मारुको प्रयोग गरेर चाहिँ के गराउँदो रहेछ नि त यिनीहरूले चाहिँ गर्मीमा चाहिँ चिसो गरी बनाउँदो रहेछन् होइन। हानोकको विशेषता चाहिँ गर्मीमा चाहिँ चिसो शीतल हुने, गर्मी नहुने र जाडोमा चाहिँ तपाईँको के हुन्छ न्यानो हुने। अप्सनमा हेर्नु त के भनेको छ हामीलाई 한옥을 지을 때는 भनेको छ। 한옥 कोरियन यो परम्परागत घर बनाउने बेलामा चाहिँ मोरे, बालुवा, छागल, गिटी, सिमेन्ट, छलगुन, रड, तुङ्गी, फिरो हामीलाई यो आवश्यक पर्छ। यो चाहिन्छ भनेको छ त हामीलाई। यिनीहरूले गर्दा के हो त मिलेन। हामीलाई त के चाहिन्छ भनेको छ तपाईँको यहाँ हामीलाई त यी माटो, काठ, खिवा चाहिन्छ भनेको छ। यसले गर्दा के हो त मिल्दैन। 2 नम्बरमा हानोकुन ख्यौरे, 한옥 चाहिँ ख्यौलमा चाहिँ तातो थाके न्यानो गरी 여름에 덥지 않게 भनेको चाहिँ गर्मी नहुने गरी अथवा शीतल हुने गरी चाहिँ फोनेल सिस्टम त हो नि त, बिताउन के हो त सकिन्छ भनेपछि यो होला जस्तो छ 2 नम्बर। 3मा 한옥은 한옥 चाहिँ 외국인의 전통적인 생활 방식에 맞춰 발전해 왔습니다 रे। यो विदेशीहरूको लागि हो र यो 외국인ले गर्दा बिगारेको, कोरियनहरूको लागि मिलाएर बनाएको, विदेशीहरूको लागि होइन भनेपछि यो पनि मिल्दैन। 4 नम्बरमा 한옥에는 한국의 여름을 भनेको छ। 한옥मा चाहिँ कोरियाको चाहिँ 여름 ग्रीष्म चाहिँ 따뜻하게 보내기 위해 마루가 있습니다 रे। यो मारु भनेको चाहिँ हाम्रो यो तातो थाके गर्नको लागि हो र यो त सियोन हागी गर्नलाई हो, यसले गर्दा यो पनि यो त मिल्दैन भनेपछि 정답은 कति हुन्छ तपाईँको 2번। 정답은 2번입니다। ल